दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द समसामयिक विषयवस्तु अहिले हेर्ने हो भने सत्ता घटकको प्रमुख दल नेपाली कङ्ग्रेसको केन्द्रीय कमिटिको बैठक बसिरहेको बेला जसरी संस्थापन इतरका नेता शेखर कोइराला, डाक्टर शेखर कोइरालाले विभिन्न नेताहरूमाथि आरोप प्रत्यारोप गर्नुभयो। जस्तो विनोद चौधरीलाई लक्षित गरेर किन केन्द्रीय सदस्य बनाएको, शेरबहादुर देउवालाई उहाँले प्रश्न गर्नुभयो के यो सरकार अथवा भनौँ यो शेरबहादुर देउवा नेतृत्वको पार्टी नेपाली कङ्ग्रेस के व्यापारीहरूसँग अब लम्पसार पर्ने स्थितिमा पुगेको हो? यी र यस्ता खालका अनेकन प्रश्नहरू शेखर कोइरालाका छन्, जसले शेरबहादुर देउवा खेमालाई अहिले नैतिकताको पाठ पढाइदिएको छ, काङ्ग्रेसको मूल नीति र सिद्धान्तको रटान लगाइदिएको छ, जसले गर्दा विनोद चौधरी पनि आक्रान्त भएका छन्, आक्रोशित भएका छन् र उनले भनेका छन् व्यवसायको चन्दा चल्ने, राजनीति चाहिँ नचल्ने। उनले यस्ता खालका 9वटा प्रश्न अहिले शेखर कोइरालालाई गरेका छन्। शेखर कोइराला र विनोद चौधरीको बीचको वारमा आखिर को सत्य हो, कसको मुद्दा जायज हो, कसले बोलेको कुरा ठिक हो, यो विषय अहिले राजनीतिक सतहको विषय बनिरहेको छ। अर्कोतर्फ मोहन बहादुर बस्नेत र गगन थापाको बीचमा वार छ। नेपाली कङ्ग्रेसभित्र एकले अर्कालाई खुइल्याउने नङ्ग्याउने परिपाटी अहिले देखिएको छ। गगन थापाले मोहन बहादुर बस्नेतलाई टेरामक्समा फसाएको आरोप मोहन बहादुर बस्नेतले गगन थापामाथि लगाएका छन्। अब गगन थापाको राजनीति पनि विरोधबाट बाहिर जान सकेन। अब यही बीचमा समसामयिक राजनीतिक विषय कुराकानी गर्ने हो भने अब नजिकैको पूर्व राजा ज्ञानेन्द्र शाहको जन्मदिन, यो जन्मदिन पूर्व केही न केही शाही उद्घोष हुन्छ जन्मदिनमा भनेर आम नागरिकहरूले लक्काटिरहेका छन्। अब के गर्ला नि त गतिविधि पूर्व राजाले, आम नागरिकको जिज्ञासाको चासोको विषय छ। यिनै पेरिफेरीमा अरू कुराकानी गर्छौँ। कुराकानीको लागि हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती। डाक्टर साहब, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हस्, धन्यवाद।
विषयवस्तुको प्रारम्भ डाक्टर साहब, अब यो असारमा नदीमा मात्रै भेल होइन, नेपालको राजनीतिमा पनि भेलबाडी आउन थालेको छ अहिले।
हजुर हजुर।
होइन, अब काङ्ग्रेसभित्रको चाहिँ पार्टी कार्यालय सानेपातिरको केन्द्रीय कमिटीको केन्द्रीय समितिको बैठकको कुरा गर्ने हो भने नेताहरूको बिचमा लरामाथि जस्तो देखिन थालेको छ। विनोद चौधरीले अहिले शेखर कोइरालामाथि हङ्गामा बोलिरहेका छन्। यो विनोद चौधरी र शेखर कोइरालाको लफडालाई कसरी हेर्नु भएको छ डाक्टर साहबलाई भन्नुहोस् त?
अब यो लफडा भनेको चाहिँ अब विनोद चौधरीजी भनेको अब नेपालकै एउटा सबैभन्दा धनी मान्छे हो। अनि त्यो धनको कारणबाट एमालेमा जान चाहनुभयो भने एमालेको सांसद भइहाल्नुहुन्छ, काङ्ग्रेसमा चाहनुभयो भने काङ्ग्रेसको हुनुहुन्छ। उहाँलाई अब कुन पार्टीमा जाँदा सहज हुन्छ र आफ्नो व्यवसाय वृद्धि गर्नको लागि, उद्योग धन्दा चलाउनको लागि, अनि नेपालबाट मनी लन्डरिङ गरेर अर्कोतिर पुर्याउनको लागि सबै कुराहरू त हामी धेरै बुझ्दैनौँ। यी सबै बुझ्ने भनेका मान्छे भनेको दुर्गा प्रसाई हुनुहुन्थ्यो, हामीलाई बुझाउँदै हुनुहुन्थ्यो, पावर पोइन्टमा देखाउँदै हुनुहुन्थ्यो, यसो पो रहेछ कुरो भनेर हामी अलिअलि बुझ्दा बुझ्दै लगेर दुर्गा प्रसाईलाई
थोरै ज्ञानी हुन थाल्नु भएको तपाईँ।
बुझिन्थ्यो। नेपालमा चाहिँ काला व्यापारी भनेका के हुन्, नेपालको पैसा चाहिँ कसरी राष्ट्र ब्याङ्कबाट साटिँदो रहेछ, कसरी विदेशमा जाँदो रहेछ भन्ने कुरा बुझ्दै थियौँ, किन हामी त अर्थशास्त्रका विज्ञ त होइनौँ। अनि बिस्तारै अलिअलि बुझ्दै थियौँ। अब अहिले चाहिँ तैपनि सामान्य नागरिकले पनि भन्न सक्छ, नेपालमा पैसा अलि मजाले छ भने चाहिँ माथि राजनीतिक कुनै पनि पोस्ट किन्न सकिन्छ। त्यसै गरी उहाँ पुग्नु भएको होला होइन। अब आएर उहाँ उद्योग व्यापारीले गर्ने कुरा र
तर उहाँ त जननिर्वाचित हो नि यसपटक सांसद त।
सांसद जननिर्वाचित पनि हो, पहिला एमालेको तिरबाट कता के भएर त निर्वाचित भएर जानुभएको हो कि माथि तानिएको थियो। एकजना महिला पनि हुनुहुन्छ विराटनगरतिरको, उहाँले पनि 7 करोड एमालेलाई तिरेर आएकी हौँ भन्नुहुन्थ्यो पछि होइन, खोज्दै जाँदा भेट्नु होला तपाईँहरूले।
8-10 करोड 10-15 करोड
भनेको व्यापारीहरूको राजनीति भनेको पैसाको राजनीति हो, जहाँ पैसा कमाउन सकिन्छ, माल कमाउन सकिन्छ।
पैसाको राजनीति हो। त्यो भएपछि चुनावमै गयो भने पनि त खर्च नगरिकन आइँदैन, किनभने शशाङ्क कोइरालाले क्लियर कट भन्नुभएको छ, योचोटि मैले चुनाव जित्न 6 करोड खर्च मेरो भएको छ, 6 करोड खर्च गरेँ
उहाँले ढाँट्नु भएन, उहाँ ट्रुथ बोल्ने मान्छे, सत्य बोल्ने मान्छे हो।
हो भनेपछि अहिले सांसद हुनको लागि करिब करिब 6 करोड मिनिमम खर्च गर्नु पर्दो रहेछ देखिने रूपबाट। अब त्यस्तै गरेर उहाँले पनि कति गर्नुभयो त्यो उहाँहरूकै कुरो भयो। तर डाक्टर शेखर कोइराला भनेको चाहिँ एउटा मेडिकल डक्टर हो, एउटा
शेखर कोइरालालाई राजनीतिक नैतिकताको पाठ उहाँले पढाइदिनु भयो नेपाली कङ्ग्रेसमा, त्यो सुहाउँछ भने डाक्टर साहब आजको दिनमा
होइन राजनीतिक रूपबाट चाहिँ
नेपाली कङ्ग्रेसकै पाठ पढाइदिनु भयो उहाँले।
ठिक छ नि, उहाँको पैसा छ। अब मैले पैसा भइसकेपछि सबै कुरो मलाई आउँछ भन्ने पनि पर्यो होला नि त। पैसामा त आडम्बर हुन्छ, दम्ब हुन्छ, पैसा भएपछि प्रधानमन्त्रीलाई त प्रभाव पार्न सकिन्छ, शेखर कोइराला को हो र भन्ने पनि परेको हुनसक्छ। तर तुलनात्मक रूपबाट भन्नुहुन्छ भने राजनीतिक रूपमा शेखर कोइरालाको हाइट धेरै माथि छ। त्यहाँ पुग्नको लागि विनोद चौधरीले पैसाको तुजुकबाट सक्नुहुन्न, किनभने शेखर कोइराला भनेको एउटा पढेको, एमडी गरेको, एम्सबाट एमडी गरेको डक्टर पनि हो र लामो समयसम्म नेपाली काङ्ग्रेस सम्बद्ध राजनीतिक सक्रिय मान्छे पनि हो र साँच्चै भन्नुहुन्छ भने अब हुनेवाला प्रधानमन्त्री पनि हो। अब यहाँ भित्री खेल चाहिँ के छ भने अब शेरबहादुर देउबा प्रधानमन्त्री भएर 5 चोटि भएको त देखिसके, नेपाली जनताले फरक टेस्ट हेर्न खोजिराखेका छन्। अब पहिलो पार्टीबाटै प्रधानमन्त्री हुने हो भने सम्भावित मान्छे भनेको चाहिँ शेखर कोइराला देखिन्छ। उहाँ हुनुभयो भने एक किसिमले राम्रो पनि देखिन्छ, किनभने मैले यो ऊ नभनिकन त्यसै भनेको, एउटा पढे लेखेको मान्छे छ, कुनै भ्रष्टाचारमा आरोप लागेको छैन, राजनीति बुझेको छ, योगदान छ, शालीन व्यक्तित्व भएको हुनाले विनोद चौधरीजीले डाक्टर शेखर कोइरालासँग त्यो
अब पैठे जोरी खेल्ने, अब शेखर कोइरालासँग चाहिँ मुकाबिला गर्ने,
न ठिक छ नि, भइहाल्यो त, उहाँको मर्जी होइन, उहाँको मर्जी छ, उहाँलाई चाहिँ अब
बाजाबाज गर्ने, त्यसै छोड्दिनँ भन्ने खालको त्यो आशय त विनोद चौधरी।
होइन ठिक छ, उहाँले अब आफ्नो पाइन अनुसार, आफ्नो गच्छे अनुसार जे गर्नुपर्छ गरे भइगयो नि, राजनीतिमा सबैलाई स्वतन्त्र छँदैछ। तर मलाई चाहिँ अब एउटा मेरो फ्याटर्निटीको हिसाबले मात्रै भनेको होइन कि राजनीतिक योगदानको हिसाबले पनि। अब तपाईँले विनोद चौधरीकै कुरा गर्नुभयो भने अर्को पनि एउटा व्यापारीको कुरो ल्याउँ न त, म कुरा गर्छु, कम्पेयर गर्छु अर्को एउटा ल त्यत्तिकै पैसा कमाएकै मान्छे भन्नुहुन्छ भने मिनबहादुर गुरुङकै कुरा ल्याउन, भाटभटेनीको मालिकको।
ल विनोद चौधरी अर्को कुन व्यापारीको?
भाटभटेनीको मालिकले एक त भाटभटेनी धेरैवटा बनाएर धेरै मान्छेलाई रोजगारी दिने त आफ्नो ठाउँमा छँदैछ, तर उनले म कम्पेयर होइन, म सिधै कम्पेयर गर्छु ल।
अहिले आज चाहिँ कम्पेयर गरौँ है। ल आज तपाईँले कम्पेयर गर्नु, भाटभटेनीको मालिक मिनबहादुर गुरुङ र चौधरी ग्रुपको चाहिँ मालिक चाहिँ विनोद चौधरी।
हजुर हो, विनोद चौधरीले सामाजिक कामहरू के कति गर्नुभयो, साँच्चीकै परेको बेलामा मान्छेलाई के कति सहयोग गर्नु पर्यो भन्ने गर्नुभएको छ, त्यसको एउटा लिस्ट बनाऊ। मिनबहादुर गुरुङले कुन बेला कहाँ कतिखेर सहयोग गर्नुभएको छ भन्ने लिस्ट बनाऊ। खर्रै म भनिदिन्छु मिनबहादुर गुरुङले गरेको कामको लिस्ट। टिचिङ हस्पिटलमा जुन इमर्जेन्सी छ नि अहिले बिल्डिङ, टिचिङ हस्पिटलको इमर्जेन्सी बिल्डिङ मिनबहादुर गुरुङज्यूले बनाइदिनु भएको हो। पहिला सानो थियो इमर्जेन्सी, अनि हामीलाई एकदम त्यहाँ गाह्रो पनि थियो बिरामी सम्हाल्नको लागि। अनि त्यो देखेर उहाँले आफ्नो बुबा र आमाको नाममा त्यो बिल्डिङ सबै बनाइदिनु भयो। अनि बिल्डिङ नै मिनबहादुर गुरुङले त्यतिखेरको 16-17 करोडमा बनाइदिइसकेपछि अनि हामीले पनि के विचार गऱ्यौँ भने इमर्जेन्सीलाई एक्सटेन्सन गरौँ भनेर म क्याम्पस चिफ त्यतिखेर महाराजगञ्ज मेडिकल क्याम्पसको प्रमुख भएको थिएँ, अनि डिन अनि इमर्जेन्सीको डाक्टर प्रताप नारायण, हामीहरू 3 जना 4 जना चाहिँ इमर्जेन्सीको लागि वृद्धि गर्नको लागि भनेर सिडनी अस्ट्रेलियामा गइकन त्यहाँका डक्टरहरूसँग कन्ट्याक्ट गऱ्यौँ, क्यानाडाका डक्टरहरूसँग कन्ट्याक्ट गरेर डिएम भन्ने कोर्स नै चलाउन सक्यौँ। भनेपछि त्यसमा अप्रत्यक्ष रूपमा मिनबहादुर गुरुङको योगदान छ। त्यस्तै गरेर धेरै टाढाको उदाहरण नै दिनु परेन, त्यो लेटेस्ट कुरा होइन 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 पुरानो कुरै होइन, त्यस्ता कति छन् करोड करोड दिएका, करोडौँ दिएका उदाहरण थुप्रै भन्न सक्थेँ, तर लेटेस्ट भनिदिउँ।
अब अहिले लेटेस्ट कुरा गर्नु पुरानो कुरा छोड्नु डाक्टर साहब, भनिदिनुहोस्।
त्यो एउटा इँटा बनाउँदै गरेकी केटीलाई, भक्तपुरतिर इँटा भट्टामा काम गर्दै गरेकी केटीलाई अहिलेको एसईईमा राम्रो गरिन् भनेर 4मा 4मा 4 जिपी लिएको भएको हुनाले उनले त्यो सुनेर एउटा त्यत्रो ट्यालेन्टेड हाम्री छोरी हाम्री बहिनीलाई चाहिँ त्यस्तो परेको रहेछ, भट्टीमा काम गरेर इँटा भट्टामा गएर काम गरेर कति दुःखले पढेकी रहेछन् भनेर मिनबहादुर गुरुङ स्वयं उनको घरमै गएर एमबिबिएससम्म निःशुल्क पढाइदिन्छु भनेर एउटा एमबिबिएससम्म म पढाइदिन्छु निःशुल्क भनेर एउटा गर्नुभएको छ।
4मा 4 जिपिएले म डक्टर बनाइदिन्छु भने।
त्यस्तै थुप्रै अरू थुप्रै सामाजिक कामहरू पनि गर्नुभएको छ। तर विनोद चौधरीजीले कहाँ कहाँ के के गर्नुभयो मैले चाहिँ उहाँसँग सोधेको पनि छैन, भेटेको पनि छैन, बुझेको पनि छैन। यो सिजी हिल्स यहीँ छ, नजिकै छ, मेरो छिमेकी नै हो। अब होला कति ठाउँमा गर्नुभएको होला, त्यो मलाई जानकारीमा आएको चाहिँ छैन। तर उहाँको जुन ब्याङ्कको अनर हुनुहुन्छ त्यो ब्याङ्क मार्फत थुप्रै पैसाहरू चाहिँ विदेशी नै गरेको छ भन्ने कुरो चाहिँ सुनेको छु।
औ दुर्गा प्रसादले त आरोप पनि लगाउनुहुन्थ्यो कता राजा वीरेन्द्रको सम्पत्ति के के भन्नु
होइन, अब के के हो, अब त्यो अब लामो कुरा छ, त्यो अहिले आफूले नबुझेको कुरा धेरै नभनौँ,
भनेको कम्पेरिटिभली अब विनोद चौधरीले शेखर कोइरालालाई काङ्ग्रेसको नैतिकताको पाठ पढाउनु जरुरी छैन।
त्यो जरुरी छैन जस्तो म देख्छु।
हजुर,
शेखर कोइरालालाई विनोद चौधरीले राजनीतिको पाठ पढाउनुहुन्छ भने सम्पूर्ण काङ्ग्रेसलाई नै पढाए भइगयो नि। आर्जु म्याडमलाई पनि पढाउनु, शेरबहादुर देउबाजीलाई पनि पढाउनु, बिपी भए बिपीलाई पनि पढाउनु हुन्थ्यो होला, किसुनजीलाई पढाउनु, गणेशमानजीलाई पढाउनु। तपाईँ त्यसरी काङ्ग्रेसलाई पाठ पढाउँदै जानु न, तपाईँको नयाँ काङ्ग्रेस विनोद विचार भनेर टक्क काङ्ग्रेसमा निकाल्नु।
विवेक विचार भन्ने
विनोद विचार भनेर एउटा नयाँ थट्स पनि आउँछ, अहिले काङ्ग्रेसहरूमा नयाँ जोस पनि आउँछ, कतै राष्ट्रिय देवरहरूमा पनि जागरण आउने हो कि हेरौँ न हामीहरू पनि।
भनेपछि पैसा कस्तो जुगले हुने हो भने देखाउनु पर्यो अब, होइन? त्यो समय बेला आयो।
देखाउँदा हुन्छ। तर सामान्यतया अबको बाटो भनेको नेपाली काङ्ग्रेस बच्ने हो भने बिपीको लाइनमा हिँड्नु पर्यो, होइन भने असल र इमान्दार काङ्ग्रेसहरू बाहिर हुन्छन्, बाहिर गएकै छन्। जसरी किसुनजी स्वयंले राजीनामा दिएर छोड्नुभयो होइन, खेमराज सेवाई जस्ता मान्छेहरू किसुनजीको एडभाइजरहरूले छोड्नुभयो होइन, गणेशमानजी स्वयंले रुँदै काङ्ग्रेस छोडेको हो, किनभने बिपी पथमा हिँडेन काङ्ग्रेस भनेर। त्यसकारण यो कुरा सोच्ने काङ्ग्रेस पार्टीले हो, हामी त त्यो पार्टीको होइनौँ। एउटा शुभचिन्तकको हिसाबले, एउटा नागरिकको हिसाबले, एउटा नेपाली दाजुभाइहरू दिदीबहिनीहरूभित्र हुने कुराको हिसाबले भन्दाखेरि चाहिँ विनोद चौधरीले पाठ पढाउने दिन काङ्ग्रेसमा आए भने अब काङ्ग्रेसलाई दियो बालेर खोज्नु पर्ला।
तपाईँ जस्तो डाक्टर साहब, अब तपाईँ इतिहासको पनि राम्रो जानकार भएको व्यक्ति, अब सुवर्ण शमशेरले आफ्नो सम्पत्ति बेचेर राणाका विरुद्धको आन्दोलन गर्नु भनेर 2 करोड रुपियाँ दिएको भन्ने इतिहासमा उल्लेख छ।
छ, प्रष्ट छ, प्रष्ट छ।
त्यो जमानाको 2 करोड विचार तपाईँको, लगानी मेरो, अब देश परिवर्तन गर्नुपर्छ, जनतालाई अधिकार सम्पन्न बनाउनुपर्छ भनेर सशस्त्र युद्ध पनि बिपीले गरेकै हो, होइन, राणाका विरुद्धमा।
हो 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 हो, हजुर, हो, गरेकै हो, हजुर हजुर। बलबहादुर राईदेखिका कुरा गरौँ न, उता ओखलढुङ्गातिरका त्यो त्यहाँ काङ्ग्रेस पार्टी भनेको त साँच्चीकै स्ट्रगल गरेर मान्छेको जीवन मरणको दोसाँधमा गएर जीवनको आहुति दिएर ठुलो सङ्घर्ष गरेर बनिएको पार्टी हो। त्यहाँ ठुलो त्याग तपस्या गर्ने सच्चा र सक्कली काङ्ग्रेसहरू म चिन्छु क्या।
तर
त्यसकारण त्यो पार्टी त्यसै बनेको होइन।
अहिले काङ्ग्रेसीहरू माल भएका, दाम भएका
अहिले चाहिँ यो भएपछि टप्लक्कै तपाईँसँग यो बुझाउनुहोस्, के पोस्ट खानुहुन्छ बिक्रीमा छ।
भाउजूले दिने हो कि दाइले दिने हो कि पोस्ट,
दाजु भाउजूको स्वीकृति बिना त पाइँदैन।
ब्रिकेसमा पैसा बोकेर गएपछि पोस्ट पायो।
जुन पोस्ट खानुहुन्छ, राजदूत खानुहुन्छ कि संवैधानिक निकायमा जान चाहनुहुन्छ कि के चाहनुहुन्छ, कुनै अपराध गरेको छ भने छोप्नुहुन्छ कि नक्कली शरणार्थी भुटानी बनाएर आफ्नै छोराछोरी बिक्री गरेको छ भने पनि फाइल दबाउनुहुन्छ कि, अनि पुरस्कृत गर्दै कसैलाई परराष्ट्र मन्त्री बनाइन्छ, कसैलाई लुम्बिनीमा भ्रष्टाचार गरेको त्यो 14, 15, 20 अरब जति ढाकछोप गर्नलाई छानबिन समितिको उपसंयोजक संयोजक बनाएर पठाइन्छ। भनेपछि काङ्ग्रेस कहाँ पुग्यो?
भनेपछि काङ्ग्रेसमा विनोद चौधरीहरूको दबदबा बढेको कारण यही हो।
त्यही त हो नि, यसको दबदबा बढो भन्नु न, यो जोसँग छ त्यसैको भोइस बढो र इमान्दार हुन खोज्ने काङ्ग्रेस र बिपीको लाइन पक्रिन खोज्ने काङ्ग्रेसहरूलाई निमिट्यान्ने पार्ने खेल सुरु भएको छ यहाँ।
अब गगन थापा र मोहन बहादुर बस्नेतको अर्कोतिर भिडन्त छ, महाभिडन्त।
उहाँहरूको त पर्सनल कुरापट्टि म जान्न, ठिकै छ, उसले उसलाई दोष लाउँछ, उसले उसलाई दोष लाउँछ, उहाँहरूको पालामा भ्रष्टाचार भएको छ, यो कुरो सबै नेपाली जनताले बुझेका छन्। उहाँहरूको फाइल पनि कुनै दिन खुल्छ।
अब डाक्टर साहब, तपाईँ यो निर्वाचन क्षेत्र नम्बर 4 हो
यो 4 हो त 5 नम्बर बाटो पारी 5, यो चाहिँ
भनेको त यो तपाईँ चाहिँ गगन थापाको निर्वाचन क्षेत्रमा तपाईँको निवास छ, अहिले तपाईँको निवासमा बसेर हामी बोलिरहेछौँ।
4 नम्बर क्षेत्र पर्छ यो। हजुर, 4 नम्बर क्षेत्र।
अब यो 4 नम्बर क्षेत्रमा गगन उठ्यो भने जित्छन् कि हार्छन्?
गगनजी अब यहाँबाट
के देख्नुहुन्छ माहौल? तपाईँ त्यहाँको स्थानीयवासी,
होइन, म चाहिँ अहिले के छ भनेदेखि मेरो आफ्नो हिसाबमा हेर्ने हो भने होइन, मैले
फेरि सामाजिक कर्म गर्ने मान्छे तपाईँ, अलिकति राजनीतिक प्राणी पनि तपाईँ, समाजमा दुई चारजना मान्छेहरूसँग भिजेर बस्ने, गफगाफ गर्ने त्यो खालको त्यो तपाईँको चाहिँ ह्याबिट के देख्नुहुन्छ?
हजुर हजुर,
गगनले जित्छन् यो अब फेरि यहाँ चारमा, काठमाडौँ चारमा
अब यहाँ अर्को उहाँको होइन, उहाँ यही क्षेत्रबाटै उठ्नुहुन्छ कि अन्त जानुहुन्छ थाहा छैन। यही क्षेत्रबाट उठ्नुभयो भने चाहिँ अलिक गाह्रो पर्छ।
गाह्रो, गगनलाई पनि गाह्रो हुन्छ र भने
अब हेरौँ न, हेर्दै जाउँ न,
कतिले भने जमानत जफत हुन्छ भनेर।
होइन हेर्दै जाउँ न। अब चुनावमा उहाँको प्रति किन नयाँ नयाँ मानिसहरूको पनि यो चर्चाहरू भइराखेकै छन्, अर्को को उठ्छ त्यो पनि हेरौँ, त्यतिखेर कस्तो खालको हुन्छ। मलाई लाग्छ अब काङ्ग्रेस एक्लै चाहिँ उठ्दैन, एमाले र माओवादीसँग मिलेर सहकार्य गरेरै उठ्छन् होला। किनभने नभएदेखि नयाँ जेनेरेसनले स्विपिङ मेजोरिटीमा जित्ने आकलन उहाँहरूको भइसकेको छ। त्यसकारण चुनाव कस्तो हुन्छ भन्ने कुरा
भनेको तपाईँको देख्नुहुन्छ कि उपत्यका भित्रै मेजर पार्टीहरू हार्ने अवस्था देख्नुहुन्छ?
त्यो उनीहरू भइसक्यो, उनीहरूको भित्र सातो पुत्लो उडिसकेको छ सबै क्षेत्रमा र राष्ट्रव्यापी रूपमा नै सहकार्य गर्दै उहाँहरू सहकार्यमा जानुहुन्छ।
10वटै निर्वाचन क्षेत्रमा।
जसरी अहिले तिनवटा पार्टी नङ र मासु मिल्नु भएको छ नि, उसले गरेको भ्रष्टाचार उसले लुकाइदिने, उसले गरेको उसले लुकाइदिने, अनि त्यसपछि मिलेर अब को प्रधानमन्त्री हुने, कति दिन हुने भनेर त्यसरी सर्लक्क गर्ने, कुन फाल दबाइदिने, कसलाई चाहिँ अगाडि बढाउने, कसलाई थुन्ने, के गर्ने गर्दै हुनुहुन्छ। यो खेल लामो समयसम्म नै जान्छ।
कङ्ग्रेसभित्र नेता चाहिँ यो हो भन्ने तपाईँलाई को लाग्छ डाक्टर साहब अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने?
अहिले यसो हेर्दाखेरि त अब अलिकति बीपीको लाइन पनि नछोडेको, भ्रष्टाचारमा आरोप पनि नलागेको, आफ्नो दृष्टिकोण राम्रोसँग राख्न सकेको, इन्टरनेसनल्ली पनि रिलेसन राख्न सक्ने, पढे लेखेकोमा म त डाक्टर शेखर कोइरालालाई नै देख्छु। भले अब शशाङ्क कोइराला मेडिकल डक्टर राम्रो चाहिँ हो, तर उहाँ बीपीले आफ्नो बुवाको फिलोसफीमै हिँड्नु भएन क्या। उहाँ नेपाली काङ्ग्रेसमा जुन बीपीको कान्छो छोरामा हुनुपर्ने गुणहरू नै आएनन् उहाँका त धेरै जस्तो
बीपीको फिलोसफीमा हिँड्नुपर्ने बीपीको कान्छो छोरो
कान्छो छोरोले हिँड्नुपर्ने हामी त्यो अपेक्षा गर्थ्यौँ। किन आँखाको
विनोदको फिलोसफीतिर हिँड्नुभयो।
विनोद फिलोसफीपट्टि हिँड्नुभयो, सिधा आएर भन्नुभयो चुनावमा 6 करोड सकेँ भन्नुभयो। भनेपछि स्ट्रेट फरवर्ड मान्छे त हो होइन, तर बीपी को कान्छो छोरामा एउटा हुनुपर्ने जुन एउटा डाइनामिक एउटा चाहिँ लिडर हुनुपर्ने पर्सनालिटी त उहाँको राम्रो नै छ, त्यसमा केही ऊ छैन।
पर्सनालिटी हुनुपर्ने,
तर जुन एउटा डाइनामिक टाइपको एउटा चाहिँ बोल्ड टाइपको एउटा चाहिँ कन्ट्रिब्युसन हुनुपर्ने हो, त्यो चाहिँ अलिक नभएको हो कि जस्तो लाग्छ।
कन्ट्रिब्युसन हुनुपर्ने हो।
तर धेरै हद धेरै गुणहरू शेखर कोइरालामा छन्।
अब अहिले त नयाँ नेताहरू उदाहरण त चन्द्र भण्डारी,
चन्द्र भण्डारीहरू त ठिक हुनुहुन्छ नि, सुनिल शर्माहरू हो।
सुनिल शर्मा।
अहिले त डाक्टर सुनिल शर्माको सामु दुईटा राष्ट्रिय देवरहरूको तुलनै हुँदैन। सुनिल शर्मा त माथि हाइटमा माथि पुगिसक्नुभयो।
सुनिल शर्माको अगाडि दुईटा राष्ट्रिय देवर भनेको
राष्ट्रिय देवर भनेका काङ्ग्रेसका महामन्त्रीज्यूहरूको अहिले के छ हकीकत हो नि, तुलनै हुँदैन।
ए गगन थापा र विश्वप्रकाश।
सुनिल शर्मा माथि पुगिसक्नुभयो अहिले त, र अलिकति उहाँहरूले हिम्मत गर्नुभयो।
तर कहाँको महामन्त्री, कहाँको एउटा सांसद मात्रै
अब होइन, फेरि पनि त्यहाँ पनि त महाधिवेशन होला, फेरि पनि इलेक्सन होला, हेर्दै जाउँ न रिजल्ट के हुन्छ। बाहिर बाहिर त हामीले प्रेडिक्सन गर्न पाइहाल्छौँ नि, अहिले त जनताले बुझिसकेका छन्। त्यहाँ कोही दम भएको छोरो छ र बोल्न सक्छ भने सुनिल शर्मा अहिले झन्डै झन्डै नम्बर तिन चारजना मध्येमा सुनिल शर्माको नाम आएको छ, निष्पक्ष भएर भनेको छ।
तपाईँको
र अहिले उहाँले के भन्नुभएको छ भने गृहमन्त्री तपाईँले राजीनामा हाल्नुहोस्, छानबिन समिति बनाउनुहोस्, दोषी भए जाक्ने हो, भुटानी शरणार्थी प्रकरणका फाइल खोल्न सक्नुहोस् भनेर बोल्ने भनेको डाक्टर सुनिल शर्मा हो। त्यस्तै गरेर चन्द्र भण्डारीहरू, शङ्कर भण्डारीहरू लगायतका अरू शेखर कोइराला डाक्टर साहबहरू जस्तो मान्छेहरू छन् र उहाँहरूको खेमामा करिब करिब 50 जना सांसद पुगिसकेको अनुमान गरिएको छ। त्यसकारण काङ्ग्रेस पार्टी आफू नसुध्रिने हो भने अधोगति जानुभन्दा विकल्पै छैन।
अब तपाईँले भन्नुभयो महामन्त्री द्वयभन्दा ठुलो हाइट चन्द्र के सुनिल शर्माको भइसक्यो भनेर भन्नुभयो।
लिसके जनताले भनेको कुरा
ए त्यस्तो पनि भएर भने गगन थापा र विश्वप्रकाशभन्दा ठुलो हाइट सुनिल शर्माको भयो आज।
गगन थापा र विश्वप्रकाश भनेको महामन्त्री हो। काङ्ग्रेसको महामन्त्री भनेको चान्चुने पोस्ट होइन, हामीले चिनेको काङ्ग्रेस अनुसार होइन।
हिजो गिरिजाबाबु महामन्त्री हुँदा देखेको।
किन होइन, पहिलो पार्टी हो नि त चुनाव जितेको, मान्नु पर्यो। भनेपछि त्यसले चाहिँ के गर्न सक्नु पर्थ्यो भने आफ्नै पार्टीको नै भए पनि गृहमन्त्रीले राजीनामा नगरिकन संसद चल्न दिन्न भन्न सक्नु पर्थ्यो।
भुटानी नक्कली शरणार्थी प्रकरणको कुरो के हो, फाइल खोला भन्न सक्नु पर्थ्यो, गिरिबन्धुकै पनि फाइल खोला भन्न सक्नु पर्थ्यो, तर त्यो देखिएन त। हिजो रवि लामिछानेलाई चाहिँ त्यहाँबाट नै नैतिकताको हिसाबबाट पाटचोट परमाणु जुटौट बुरुक बुरुक उफ्रिँदै संसद अवरुद्ध गर्ने स्वरहरू अहिले किन दबिए? कतै भाउजूको पोल्टाभित्र पर्नु त भएको होइन,
त्यो कारणले गर्दा तपाईँले सुनिल शर्मालाई बेटर भन्नु।
बेटर हो नि त। उहाँले निष्पक्ष रूपबाट भन्नुहुन्छ, आफ्नै पार्टीको पनि गल्ती छ भने यहाँनिर गल्ती भयो भन्नुहुन्छ, भनेपछि जसले सही कुरो भन्छ त्यही राम्रो लाग्छ नि त हामीलाई।
अब को बन्छ त काङ्ग्रेसमा महामन्त्री?
त्यो त काङ्ग्रेस पार्टीले नि जानोस्, म त केही प्रेडिक्सन गर्दिनँ, तर हामीले भन्दाखेरि काङ्ग्रेसको महामन्त्रीमा अब थुप्रै हस्तीहरू हुनुहोला, जो भए पनि राष्ट्रको बारेमा बोल्न सक्नु पर्यो, अन्याय र व्यथितिको बारेमा बोल्न सक्नु पर्यो।
होइन, तपाईँहरूको चाहिँ को हुन्छ?
भाउजूको पोल्टामा गएर सबै हजुर के गर्नु कसो गर्नु भनेर लुरुक्क पर्ने महामन्त्री भन्दा एउटा चाहिँ ओजनदार महामन्त्री, एउटा निष्पक्ष निष्फिक्री बोल्न सक्ने निडर टाइपको महामन्त्री भइदिएको राम्रो भन्छु म चाहिँ।
त्यो व्यक्ति छ काङ्ग्रेसभित्र?
काङ्ग्रेसमा रहेछन्, देखियो त, बोलिरहेछन् त
अबको सम्भावित महामन्त्री कसलाई देख्नुहुन्छ ल?
होइन। अब हेर्दै जाउँ न,
जनताले, काङ्ग्रेसका कार्यकर्ताले, नेता कार्यकर्ताले एकचोटि गगनलाई नि पत्याएकै हो, विश्वप्रकाशलाई महामन्त्री बनाएकै हो, अब कसलाई पत्याउने होला ल?
एकचोटि पत्याएकै हो, अब पत्याउँदैनन् उहाँहरू चाहिँ हुनुहुन्न। उहाँहरूदेखि बाहेक संसदमा अहिले जो राम्रोसँग बोलिराख्नु भएको छ, पार्टीमा जसको बढी समर्पण छ, पार्टी र कार्यकर्ताहरूले मतदाताहरूले आफै मूल्याङ्कन गर्छन् र महामन्त्री फेर्लान् भन्ने मलाई लाग्छ।
चन्द्र भण्डारी बन्न सक्छन्?
अब उहाँको त्यसमा इन्ट्रेस्ट छ कि छैन मैले पर्सनली कुरै गरेको छैन।
सुनिल शर्मा अब महामन्त्री बन्न सक्छन्?
होइन, उहाँहरूको इन्ट्रेस्ट त्यसमा छ कि छैन, फेरि सङ्गठन चलाउने कसैको इन्ट्रेस्ट हुन्छ कसैको हुँदैन, त्यसकारण अर्को पार्टी पनि भएको र मेरो अन्तर्क्रिया पनि नभएको हुनाले
अनि तपाईँहरूलाई के भल्लो भल्लो मान्छे चाहिँ महामन्त्री आइदिए हुन्थ्यो भन्ने क्या, त्यो छैन तपाईँ?
होइन, कोही राम्रो मान्छे आइदियोस्, तर अहिले भइराखेको महामन्त्रीहरू चाहिँ महामन्त्री जस्तो लागेन हामीलाई। उहाँहरूलाई चाहिँ हामी भयङ्कर हौँ भन्ने लागे हुँदो हो, तर उहाँहरू महामन्त्री जस्तो भइदिनु भएन। किनभने बाँसबारीका जग्गा पनि आए, हेर्नुहोस्, स्काउटको जग्गाहरू पनि आए, बाल मन्दिरका जग्गाहरूका कुराहरू पनि आए, अरू देशभरि सरकारी जग्गा सकिएका कुराहरू पनि आए, भ्रष्टाचारै भ्रष्टाचारको चाङ यसपछि अर्को, अर्को पछि अर्को।
जहाँ भ्रष्टाचारका कुराहरू महामन्त्रीहरू चुपचाप,
महामन्त्रीहरूले त्यो जोरदार रूपबाट आवाज उठाएर यस्तो चाहिँ हुनुपर्छ महामन्त्री, महामन्त्रीले भनेपछि देशै उल्टिन सक्नु पर्थ्यो नि त, किन त्यस्तो भएन? कुरो त्यहाँ छ।
तर महामन्त्रीले भनेर हिजो आज अब कोही पनि नउल्टिने भयो, स्थिति बेहाल भयो काङ्ग्रेसको महामन्त्री।
हजुर
खैर, अब यो निजामती विधेयकमा किर्ते भयो, प्रतिनिधि सभाबाट किर्ते नै पास भयो भन्ने कुरा त सुन्नुभएको छ तपाईँले।
हजुर, प्रष्ट सुनेको छु।
यसको बुझाइ के हो तपाईँको?
मेरो बुझाइ भनेको त्यहाँ हुने नै किर्ते मात्रै हो,
यो संसदमा हुने भनेको किर्ते मात्रै
त्यही त सबै कुरा किर्ते त भइरहेछ नि त्यहाँ। अहिले जति पनि काण्डहरू चलिरहेका छन्, जति पनि कुराहरू ल्याइएका छन् विभिन्न नाममा, होइन, यो चाहिँ अब भुटानी शरणार्थी भन्नुहोस्, यतापट्टि आएर गिरिबन्धुको टी स्टेटको जग्गा भन्नुहोस्, सरकारी जग्गा खाने कुराहरू भन्नुहोस्, टेरामेक्सकै कुराहरू गर्नुहोस्, होइन, वाइट बडीकै कुराहरू गर्नुहोस्, उहाँहरूको जम्मा ध्यान केन्द्रित भएको उहाँहरूको हातमा शासन सत्ता आएपछि विभिन्न भ्रष्टाचारमा लिप्त हुनु मात्रै हो।
कसरी खाने,
जसरी हुन्छ खाइहाल्ने, जसरी हुन्छ खाइहाल्ने। त्यसकारण यो जुन कुलिङ पिरियडको कुरो आयो नि,
कुलिङ अफ पिरियड।
कुलिङ पिरियडको कुराहरू आउँदाखेरि पनि एउटा शब्द कस्तो काइते पारेबाट निकालेछन् हेर्नु त, भनेपछि कतिसम्म कृत्य काम गर्दा रहेछन्, कतिसम्म कृत्य काम। भले यो कुरो थाहा पाइयो, अप्पर हाउसले यो कुरोलाई चाहिँ तल संशोधन गरेर ल्याउनु, त्यो बाहेक भन्ने शब्द हालेर ल्याउनु भन्ला र करेक्सन गर्ला, तर कृत्य त गरे नि यिनीहरूले। भरे खतिवडाजीले भन्नुहुन्थ्यो मैले पढ्न भ्याइनँ छु, यसमा चाहिँ म सरी, मेरै गल्ती हो भनेर रियलाइज चाहिँ गर्नुभएको छ, तर थाहा नपाएको भए त सक्नुभएको रहेछ त।
अब रामहरि खतिवडा दोषी यसमा भने सबैले आरोप लाग्नु रामहरि
हजुर, होइन उहाँ आफैले पनि भन्नुभयो मैले नपढिकन साइन गरेछु, गल्ती भयो भन्नुभएको छ उहाँले, अब उपाय लागेन भनेर।
एउटा शालीन मान्छे, भद्र मान्छे जस्तो देखिने मान्छे, भलाद्मी जस्तो देखिने मान्छे रामहरि
होइन, उहाँकैमा चाहिँ किन हो यो बलबहादुरजी, केसी बलबहादुरजी पहिला मन्त्री भएको बेलामा पिए हुँदाखेरि पनि किर्ते सही गरेर जापानमा मान्छे पठाउनु भएको रहेछ। त्यतिखेर पैसाको दुःख थियो होला, अब मान्छे भटाभट पठायो, पैसा फटाफट पैसा आउने,
ए भनेपछि रामहरिले मान्छे जापान पनि पठाएका रहेछन् पहिल्यै, बलबहादुर मन्त्री हो।
त्यो कुरो पनि उठ्यो। अनि फेरि त्यतिखेरैतिर त्योभन्दा अलिक पछितिर आएर अब सर्लक्कै उहाँकै गोजीमा ट्राउजरको गोजीमा रोलेक्स घडी उफ्रेर गएर 14 लाखको घडी स्वाट्ट पस्ने उहाँकैमा पर्दो रहेछ।
उडेर गएर पस्यो।
उडेर उडेर गएर पस्यो, 3-4 दिनपछि उहाँले थाहा पाउनुभयो।
हजुर।
अनि त्यस्तै त्यस्तै अब यस्तै यस्तै कुराहरू भइरहेछन्। अनि त्योभन्दा पनि ठुलो कुरा उहाँको हिजोको आफ्नो क्षेत्रको आर्थिक स्थिति र अहिलेको आर्थिक स्थिति त्यो कम्पेरिजन गर्दा थाहा भइहाल्यो नि, हामीले बोल्नै पर्दैन।
तर उहाँले त म चाहिँ निष्ठाको राजनीति, आदर्शको राजनीति गर्ने मान्छे हुँ, म चाहिँ जनताबाट जितेर आएको
राजालाई बम हान्ने मान्छे हुँ भन्नुहुन्छ, कहिले कहिले के भन्नुहुन्छ, धेरै भयङ्कर ठुलो क्रान्तिकारी हुनुहुँदो रहेछ। त्यसकारण धेरै ठुलो फड्को मार्नु भएको होला, धेरै धेरै मोटो दाम पनि भेला पार्नु भएको होला।
भनेको यसमा पैसाको पनि चलखेल हुन सक्छ।
पैसाको चलखेल भन्दा त दायाँ बायाँ कुरै छैन नि यहाँ, मैले अघि नै भनिसकेँ त। तपाईँलाई मन्त्री हुनु पर्यो भने पैसा, प्रमोसनको लागि पैसा, राजदूत हुनु पर्यो भने पैसा, नलिकन हुँदा हुँदा युनिभर्सिटीमा भिसी बन्दासम्म पैसाको कुरा चल्न थालिसक्यो।
तर यहाँ त यो कृत्य गरेको कारण भनेको अहिलेको मुख्य सचिव एकनारायण अर्याल भनेको ओलीको एकदमै विश्वास पात्र, उनलाई चाहिँ अख्तियारको प्रमुख बन्नु छ।
हजुर हजुर,
राजीनामा दिएर या अवकाश पछाडि कुलिङ पिरियड राख्ने हो भने उनले अख्तियार बन्ने सक्ने सम्भावना छैन।
औ भनेपछि कुरो कहाँ पुगेर छ बुझ्नु नि त तपाईँले, अब थाहा पाइहाल्नु भयो नि।
मान्छेले त्यो लक काटेको छ तपाईँलाई हाम्रो त प्रश्न है, हाम्रो लक होइन, अरू मान्छेको लक छ।
होइन, लक काटे होइन होइन, मान्छेले त्यसरी लक काटेका छन्, त्यो बाहेक भन्ने शब्द त्यत्तिकै निकालिएको होइन, झुकेर निकालेको होइन, त्यसमा कृत्य काम गरेको हो।
कर्मचारीले पनि फट्याइ गरे त्यसो भए
गर्न सक्छन् नि कर्म, किनभने सबै पढेर साध्य पनि भएन होला त्यो।
हुन त यो देशमा फट्याइ गरेर सिकाउनु, नेतालाई फट्याइ गरेर सिकाउनु त कर्मचारी नै हो।
होइन, उसले उसलाई सिकाउँछ, उसले उसलाई सिकाउँछ। किनभने राजनीतिक नेताहरू पहिला सुरु सुरुमा आउँदाखेरि कताबाट भ्रष्टाचार गर्ने, कताबाट कमाउने थाहा पाउँदैन थिए। अनि ब्युरोक्रेसीले सिकायो, हजुर यसो गर्नु, यसो गर्दाखेरि यसो गरौँला, यति गर्दा हजुरको भागमा 4 अरब आइहाल्यो, अनि अरू बाँकी तल हामी मिलाउँछौँ, हजुरलाई यसमा केही पर्दैन, सही मात्रै धस्काइदिने हो भनेर बिस्तारो अलिअलि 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 दाना चारो छर्दै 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 चुर्लुमा डुबाएपछि भ्रष्टाचार नगरी त नहुने रहेछ भन्ने पर्यो। अनि कालान्तरमा गएर चुनाव पनि महँगो हुने पर्यो। एकचोटि जितिसकेपछि फेरि अर्कोचोटि पनि जित्न मन लाग्ला, एकचोटि पैसा आइसकेपछि बानी परिसकेपछि सधैँ खान मन लाग्दो हो।
आहा,
कुरा यसो छ, हुनसक्छ।
भनेपछि रिजन त्यो हुनसक्छ। अब डाक्टर साहब, अब पूर्व राजाको जन्मदिन नजिकै छ, देशभर अहिले राजावादीहरूमा हर्ष उल्लास छ।
हजुर छ, एकदम छ।
एक खालको चाहिँ के छ भने अहिले अब राजाले के भन्नुहुन्छ भन्ने पनि छ, मान्छेलाई के निर्देशन आउँछ महाराजको भन्ने पनि छ।
हजुर हजुर, होइन यो भन्ने पनि छ, हो हजुर, हो एकदम हो, पक्का हो।
उत्साहित भएका छन् राजावादीहरू। यो के हुन्छ अब यो राजाको जन्मदिनमा भन्नुहोस् त।
जन्मोत्सवमा धेरैभन्दा धेरै मान्छेहरू शुभकामना दिन निर्मल निवासमा जान्छन्, किनभने खुल्ला गरिएको छ 11 बजेदेखि 2 बजेसम्मलाई सर्वसाधारणको लागि शुभकामना दिन जन्म जयन्तीको अवसरमा। अब हाम्रो यही टेलिभिजनकै मार्फत, दिवसजीकै मार्फत पनि हिज मेजेस्टीलाई जन्मदिनको शुभकामना भन्न चाहन्छु अग्रिम रूपबाटै। र त्यो दिन म त बिहानै 7-8 बजे नै गएर लाइनमा बस्छु। हामी स्वास्थ्य सेक्टरका थुप्रै डक्टर नर्सेसहरू पनि हामी जाँदैछौँ होइन, अरू पनि थुप्रै आउँदै हुनुहुन्छ, अरू अरू सहभागीहरूसँगै बसेर जन्मदिनको शुभकामना भन्न चाहन्छु।
हजुर
त्यसो गर्नुको कारण चाहिँ के पर्यो भने मुलुकमा अभिभावकको रूपमा कोही रहेन क्या नेपालमा। हिज मेजेस्टीदेखि बाहेक हामीले कसलाई अभिभावक भन्नु, कुन चाहिँ नेतालाई हामीले गार्जेन भन्नु भनेर नेता त्यस्तो भेटिएन। किनभने नेताहरू नै कुनै न कुनै काण्डमा परेको र अनहेल्दी टाइपका चाहिँ यो प्र्याक्टिसेसहरू भएको हुनाले बरु अभिभावकको रूपमा राज संस्था एउटा ठिक छ भन्ने हाम्रो हिसाब हो। कार्यकारी प्रधानमन्त्री बनुन्, देशभरिबाट छान्न पाउन्, सानो क्याबिनेट होस्, भ्रष्टाचार नहोस्, कल कारखाना उद्योग धन्दा खुलुन्, मुलुकमै रोजगारी होस् भन्ने खालका कुराहरू सोचाइमा आएको र तमाम नेपाली जनताहरूले त्यस्तै त्यस्तै सोचेको हुनाले हामी चाहिँ त्यताको पक्षमा गयौँ।
हजुर, भनेपछि अब सन्देश चाहिँ के आउला त ठ्याक्कै के अनुमान छ तपाईँलाई?
सन्देश कस्तो आउँछ के आउँछ म भन्न सक्दिनँ, मैले बुझेको छैन। सन्देश आए पनि नआए पनि नेपाली जनताको मन चाहिँ मियोको रूपमा, अभिभावकको रूपमा राजा समक्ष पुगिसक्यो। मैले चाहिँ देशभरिकै रिप्रेजेन्टेसन गरेर बोल्नु पर्दा पनि राजा आएर देश बचाउने होइन, जनता जाऊ राजा ल्याऊ मुलुकलाई आफै समृद्ध गर भन्ने पो हो त।
भनेको राजा आऊ देश बचाऊ,
राजा एउटै मात्र आएर देश बन्ने होइन नि त। नेपाली जनताले चाहिँ को भ्रष्टाचारी हो, कसले चाहिँ मुलुकलाई अधोगति लगो, कसले देशमा भएका कल कारखाना सक्यो भन्ने कुरा बुझेर जनता आफै सचेत र सजग हुनु पर्यो। राजा आएर देश बचाउने होइन कि हामी गएर राज संस्थालाई अभिभावकको रूपमा राखेर मुलुक बचाउने हो। त्यसरी सोचौँ न,
भनेपछि यो जन्मोत्सव भव्य हुनेवाला छ
भव्य हुन्छ। काठमाडौँ भ्यालीमा मात्रै होइन, देशैभरि र संसारैभरि
तपाईँको संसारभरि ज्ञानेन्द्र शाहको
नेपालीहरूको, विशेष गरी युवाहरूको मनाइन्छ र नेपालीहरूको मन एकीकरण भइसकेको छ।
जन्मोत्सव मनाइन्छ यो पटक।
एकीकरण नहुँदाखेरि, विकेन्द्रित हुँदाखेरि, हामीहरू दाजुभाइहरू झगडा गर्दाखेरि हामी कमजोर हुँदा रहेछौँ। हामीभन्दा धेरै पछाडि रहेको भुटान कहाँ पुगिसक्यो, हामीसँग बराबरीमा भएको सिङ्गापुर त्यो थाइल्यान्ड कहाँ पुगिसक्यो, बङ्गलादेश कहाँ पुगिसक्यो। हामी भने खालि मगन्ते, ऋण माग्ने, ल्याउने अनि अनावश्यक स्ट्रक्चरहरू बनाउने जुन आवश्यकै छैन। अहिले त्यही दमककै भ्यू टावरकै कुरा गर्नुहुन्छ अरे भने पनि जसले जग्गा दिएको मलाई जग्गा फिर्ता दे भनेर मागिसक्यो अरे,
ए, त्यस्तो स्थिति आइसक्यो। ए, दमकको भ्यू टावरको जग्गा फिर्ता मागे
आइसक्यो। उसले फिर्ता मागेको किनभने त्यतिखेर 1 लाख 2 लाख कतिमा पर्थ्यो त्यतिखेर जग्गाको भाउ। अहिले चाहिँ अब त्यो 50 लाख टावर त्यहाँ भएको हुनाले टावरको त केही काम छैन। अब त्यो टावर कमर्सियल कम्प्लेक्स होस्
भनेपछि अब एक दिन ओलीलाई पनि भन्न सक्छ तेरो टावर लैजा,
होइन, जग्गा त मागिसके जसले दिएको उसले जग्गा मागिसके, त्यहाँ एउटा माग्न पाउने पनि क्लज राखेको छ अरे।
मेरो जग्गा फिर्ताले, जग्गा फिर्ता माग्न।
भनेपछि के के भएको छ अब संसार जगतले खोज्दै जाओस् न।
तर त्यहाँ त विभिन्न व्यक्तिहरूले दान दिएर त्यो दान दिएको जग्गा
त्यो दान दिएकै फिर्ता मागे अरे त।
अब दान सान दिइन्न भनेर
के को दान दिने, कोही केही काम चलेन, त्यहाँ टावर भइगयो, हाम्रो जग्गाको भाउ बढिगयो, सकियो कुरो मिलो भनेर त्यहाँ आफ्नै कार्यकर्ताहरू के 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 गर्दैछन्, गहिरिएर हेर्नुपर्छ यस्ता कुरा।
भनेको दमकको भ्यू टावर पनि अब चाहिँ जग्गा फिर्ता माग्दै जाने हो भने कसको जग्गा पर्छ भन्न नसकिने स्थिति आउने।
त्यो कसले दिएको हो, के हो, केमा किन त्यहाँ गएर त्यो त्यत्रो टावर बनाउनु पर्यो, जसको अहिलेसम्म अत्तो पत्तो त्यो घाँस उम्रिन थालिसक्यो, खेतको आली त्यो आलमा छ, आलमा।
पूर्वको मान्छे त तपाईँको पनि जग्गा त परेको छैन नि त।
मेरो परेको छैन त्यहाँ, अलिक परतिर पर्छ मेरो, त्यहाँ छैन।
कि अब डाक्टर रामप्रसाद उप्रेतीको जग्गा भ्यू टावर हो कि भनेर।
छैन छैन छैन, मेरो त्यस्तो छैन।
हस् डाक्टर साहब, यहाँसँग समसामयिक विषयमा निकै चाहिँ चोटिलो विषयहरूमा, तातो विषयहरूमा, राजनीतिक विषयहरूमा हामीले कुराकानी गऱ्यौँ। समय दिनुभयो, आभार प्रकट गर्छु। छुट्छु, नमस्कार।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद, आभार।